क्षति गरेको छैन। एउटा यो प्रकृतिले पनि हामीलाई भनौँ न।
यो शुक्रबार बेलुकीको चाहिँ बाढीले चाहिँ अति नै गरेछ।
हजुर।
यसरी फलेछ बनाएछ। अनि अब हामीले चाहिँ ठ्याक्कै यहाँ बाढी पस्यो भने त हामीलाई त यो त मेयर हर्क साम्पाङ र हामी उपमेयर आइन्द्र विका लेखेको थियो नि माछा।
नमस्कार दर्शकवृन्द, अहिले म श्रम संस्कृति पार्कभित्र यहाँ आइपुगेको छु र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो जुन श्रम संस्कृति पार्कभित्र जुन यो खोला छ, खोलामा एकदमै ठुलो पानीको मात्रा, पानीको बहाव देख्न सक्नुहुनेछ यहाँहरूले। र गत राति परेको पानी र हिजो बिहान परेको पानी यो पहाडी क्षेत्रमा चाहिँ धरानमा भन्दा पनि पहाडी क्षेत्रमा परेको पानीले गर्दाखेरि धेरै ठाउँमा पहिरो गएर बाटो अवरुद्धहरू पनि भएको छ। र त्यो पानी चाहिँ यहाँ जुन श्रम संस्कृति पार्कभित्र भएको यो खोलामा पनि त्यो पानीको बहाव एकदमै ठुलो मात्रामा देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ जुन प्लम कङ्क्रिट वाल गरिएको थियो र यहाँसम्म चाहिँ पानी आइपुगेको छैन, मतलब अहिले चाहिँ पानी कम छ, यहाँ आएको छैन। र हिजो छाडी अस्तिको दिन मात्रै यो जुन मितेरी पुल छ त्यहाँ छेउमा चाहिँ शुक्रबारको दिन गर्नुभएको थियो श्रमदान। त्यहाँको वालको अवस्था कस्तो छ म त्यहाँ एकैछिनमा तपाईँहरूलाई देखाउँछु है त। र यो ज्ञानु चामलिङ दाईको नेतृत्वमा बनेको प्लम कङ्क्रिट वालहरू चाहिँ निकै समय अगाडि बनाएकोले गर्दाखेरि यहाँ कुनै क्षति भएको देखिँदैन। यो मितेरी पुल दुईटा पार्कलाई जोड्ने काम गरेको छ यो मितेरी पुलले, एसडिएस रक गार्डन र एसएनएस चौतारालाई जोड्ने यो पुलले काम गरिरहेको छ। र यहाँ पुलको मुनिबाट पनि यहाँले देख्न सक्नुहुनेछ पानीको बहाव। यो एसडिएस रक गार्डनमा फेरि एउटा नयाँ थप चौतारा थपिँदैछ।
त्यो के हो यहाँ के?
त्यो त्यहाँ पनि छ नि पार्क, आरा धरान छ त्यहाँ, आरा धरान छ अलिक माथितिर, अनि त्योभन्दा माथि उयो पनि छ, गोर्खा चौतारी पनि बन्दै गरेको छ।
ए आरा धरान भन्नुभयो? गोर्खा चौतारी पनि छ।
हजुर। र यो चाहिँ मान्छे ओत लाग्नका लागि यहाँ घुम्न आउने मान्छेहरूलाई घाम पानी भयो भने ओत लाग्नलाई मजाले चौतारा पनि निर्माण गरिएको छ।
औ।
कत्रो कत्रो भइसकेको छ माछा त, कलरफुल एकदम रङ्गी चङ्गी माछाहरू। यहाँ चारो आउनेहरूले चारो दिने बानी गरेकोले गर्दा नजिक नजिक आउँछ। दर्शक यो ठाउँमा त्यस्तो पानीले कुनै पनि क्षति पुर्याएको छैन। हिजो अस्तिको बर्खाले त्यस्तो खासै क्षति पुर्याएको देखिँदैन। भौतिक संरचना मात्र नभएर सुन्दर प्राकृतिक रूपमा उहाँहरूले जुन किसिमले निर्माण गरेर यो पार्क नगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ, एकदमै यो उहाँहरूको योगदान अतुलनीय रहेको छ। यतिको जुन चाहिँ यो बगर थियो जहाँ पहिला फोहोर मैलाको थुप्रो होइन, दुर्व्यसनीहरूको लुक्ने ठाउँ, खाने ठाउँ थियो भने यो ठाउँलाई अहिले चाहिँ धरानीहरूले घुम्न आउने ठाउँ र धरानदेखि बाहिर भएकाहरूले पनि यो ठाउँमा आएर धरान कहाँ घुम्न जाउँ भन्दाखेरि कहाँ घुमाउन लाने भनेर पहिला विकल्प थिएन धरानमा भेरेटार बाहेक, र अहिले धरानले विकल्प पाएको छ। यति सुन्दर ठाउँमा चाहिँ हाम्रा धरानका पाहुनाहरूलाई, धरानमा आउने आगन्तुकहरूलाई चाहिँ घुमाउन ल्याउने ठुलो एउटा पार्क रूपमा र यो पहिलो यो अभियान सुरु गर्दाखेरिको पहिलो पार्क रक गार्डन हो।
अरू थप पार्कहरू पनि थपिँदै गएको यहाँहरू सबैलाई सर्वविदितै छ। र अहिलेसम्म यो पालिको बर्खाले यो एसडिएस रक गार्डनलाई कुनै पनि क्षति पुर्याएको छैन र आगामी दिनमा पनि कुनै क्षति नहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। प्रदीप सरलाई यहाँ स्वागत छ।
हजुर
र यो हिजो बिहानको पानी र अस्ति बेलुकाको रातिको पानीले नि यो एसडिएस रक गार्डनमा त्यस्तो कुनै क्षति पुर्याएको छ छैन दाइ, के छ?
हजुर। ए छैन अहिले त त्यो केही अहिले त्यस्तो पानी त ठुलो आएको हो आउनु चाहिँ, तर अब क्षति गर्छ कि भन्ने चाहिँ अलिकति हामीलाई शङ्का चाहिँ लागेको थियो, तर त्यस्तो केही क्षतिहरू गरेका छैनन्, जस्तो छ त्यस्तै छन् होइन।
हजुर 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 है।
अहिले एकदम अब अहिले चाहिँ त्यस्तो उयो भएको छैन, क्षतिहरू केही पहिला जस्तो छ होइन।
त्यो जुन अघिल्लो बर्खामा त निकै ठुलो क्षति पुर्याएको थियो होइन गार्डनलाई?
त्यो चाहिँ कस्तो थियो भने अघिल्लो वर्षमा चाहिँ तपाईँको त्यो 12-13 दिनै रेगुलर पानी आएको थियो होइन।
हजुर हजुर हजुर
त्यो उयोले चाहिँ अलिकति यता अलिकति कटान चाहिँ गरेको हो होइन, तर त्यस्तो खासै क्षति भनेको चाहिँ गरेको थिएन त्यति बेला पनि।
हजुर हजुर
अलिकति ठुलै बाढी आएको त्यति बेला चाहिँ, भन्दाखेरि के अरे 12 वर्षमै कतिमा एकचोटि आउँछ अरे नि त्यस्तो खाले, त्यो खोला त्यसरी आएको हुनाले त्यो रेगुलर पानी पनि परेको हो नि त त्यति बेला।
हो हजुर हो, कन्टिन्यू परेको परेको थियो होइन?
अब कन्टिन्यू परेर चाहिँ अब अहिले चाहिँ अब हिजो अस्तिदेखि अस्ति पनि दिउँसोदेखि राति होइन कति बेलासम्म पानी परेको, ठुलै परेको, तर खासै त्यस्तो क्षतिहरू चाहिँ गरेको छैन।
हो हजुर। अब यहाँ धरानमा परेको पानी भन्दा पनि पहाडी क्षेत्रमा परेको पानीले चाहिँ होइन निकै ठुलो चाहिँ असर गर्ने हो नि होइन?
हजुर, त्यसले चाहिँ त्यो हो, त्यसले चाहिँ असर गर्ने हो अब रेगुलर होइन।
हजुर हजुर
यताको पानीले त यहीँ धरानको पानीले त केही पनि गर्दैन, पहाडीदेखि उता आएर त्यो होइन कलेक्सन भएर आएको पानी हुन्छ, त्यसले चाहिँ क्षति गर्ने हो क्या।
हजुर हजुर हजुर
पहिला पनि यो उताबाट त्यो निशाने के भन्छ निशानेको त्यहाँबाट आएकोले चाहिँ खास चाहिँ त्यसरी गएको हो कि, त्यहाँबाट पहिरो गएर चाहिँ आएर यता पसेको हो बाढी।
हजुर निशानी निशानी नै हजुर हजुर हजुर
त्यही भएर चाहिँ अलिकति चाहिँ कटान चाहिँ गरेको हो होइन, खासै त्यस्तो तर ठुलो क्षति चाहिँ गरेको थिएन।
ठुलै त होइन।
हजुर
जस जस भनेपछि अहिलेसम्म त त्यस्तो कुनै पनि त्यो पानी पस्ने होइन, त्यहाँ ढुङ्गा गिटीहरू पस्ने काम त भएको छैन यो अहिलेको लागि होइन?
छैन छैन, अहिले त्यस्तो छैन, एकदम राम्रै छ अहिले, त्यस्तो क्षति भएको एकदम हामी सुरक्षित छौँ होइन।
अहिलेलाई भनेपछि हामी रक गार्डन सुरक्षितै छौँ हाम्रो। हस्, अब यो बर्खामा पनि सबै सुरक्षित रहोस् भन्ने होइन हामीले कामना पनि गर्छौँ, किनभने यो यति धेरै मिहिनेत छ, यति धेरै लगानी छ, यति धेरै परिश्रम छ होइन।
हजुर हवस्, हजुर हजुर, त्यही कामना गर्छौँ अब हजुर एकदमै।
प्रकृतिले पनि अलिकति दया चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ कि होइन?
अब हजुर प्रकृतिलाई हामीले अब रोकेर रोकिँदैन होइन, आफ्नै उयसमा हुन्छ, प्रकृतिलाई हामीले छेकेर पनि छेकिँदैन।
हजुर
तर एउटा एक किसिमले के भन्दाखेरि यो चाहिँ अब हामीले प्रकृति नै बनाएको हो होइन, प्रकृति यो खोला हो होइन, खोलामै हामीले बनाएको हुनाले अलिकति केही मात्रामा अब हामीलाई त्यस्तो चाहिँ लाग्न सक्छ होइन, यो किन खोलामा बनायो भन्ने कुरा यसको धेरै छ होइन उयोहरू होइन।
हजुर हजुर
अब त्यो कारणले अब खोलामा अब बाढी त आइहाल्छ होइन, खोलामा बाढी नआई कहाँ आउँछ होइन, तर त्यस्तो क्षति गरेको छैन।
आउँछ नै हो
एउटा यो प्रकृतिले पनि हामीलाई भनौँ न उयो नै गरेको हो यो एकदम, यसमा केही होइन रहस्य छ होला र त त्यस्तो अलिक केही क्षति गरेको छैन।
हो हजुर हो।
हजुर
अनि के त यो जस खोलाभित्रै त बनाइएको छैन नि त, किनभने पानी बग्ने ठाउँ त होइन त्यो त जुन पानी बगिरहेको छ त्यो त छेकिएको छैन, छेकेर बनाएको छैन होइन?
हजुर हजुर, एकदम उहाँ त्यही हो, हामीले त्यही गरेको छौँ, पानी बग्नेलाई त्यही त हामीले प्रकृतिलाई छेक्नु, हजुर छेकिएको छैन त्यसलाई, किन हामीले छेक्नु पनि हुँदैन र छेक्नु पनि सकिँदैन पनि प्रकृतिलाई होइन।
हो सकिँदैन हो हो
त्यो आफ्नो बगरको होइन खोलाको बाटो हामीले त्यो चाहिँ खोला नै हामी सीमित राखेर हामीले थोरै हामीले यतापट्टि चाहिँ अलिक बनाएको छौँ।
हजुर हो अलिक वर चाहिँ बनाएको छ नि होइन?
पहिला यो त खोला थिएन नि त, उता मात्रै खोला हो, यो त उडै थियो, अलिकति ठुलो बाढी भएर चाहिँ पसेर पहिला पहिला होइन उयो भएर यस्तो भएको हो।
यो त बगरै हो। हजुर अह हजुर
तर यो चाहिँ यहाँ पहिला सिमसार क्षेत्रै थियो होइन, त्यस्तोहरू के के थियो, खासै यो खोला होइन, यो उतापट्टि चाहिँ खोला हो, खोलालाई हामीले थुनेको छैन।
हजुर अह हो खोलालाई नथुनिकन होइन त्यसलाई
हजुर, नथुनिकन हामीले गरेको। अब त्यस्तै अलिकति ठुलो बाढी आउँदाखेरि पस्छ अलिअलि, तर त्यस्तो क्षति चाहिँ गरेको छैन।
अलिअलि पस्छ। हजुर हुन्छ त, हस् हस्, धन्यवाद धन्यवाद।
हजुर हस्, धन्यवाद हजुरलाई पनि।
दर्शक यो पानी हिजो चाहिँ निकै धेरै बढेको थियो, यो पानीको बहाव योसम्म यहाँसम्म आएको देखिन्छ। यो जुन ग्राभल वाल उठाएको छ यहाँसम्म पानीको बहाव देखिन्छ। यहाँ जुन झारहरू अड्किएको छ यो ठाउँसम्म पानी आएको थियो र अहिले पानीको मात्रा चाहिँ घटेको छ, तर पानी निरन्तर परिराख्यो भने यहाँ पानी फेरि बढ्न सक्छ। यो चाहिँ पहाडी क्षेत्रमा परेको पानी जुन चाहिँ सबैतिरबाट सङ्कलन भएर यो खोलामा आइपुग्छ र विशेष गरेर निशाने हुँदै आउने पानीले चाहिँ यहाँ क्षतिहरू पुर्याउँछ भनेर चाहिँ यहाँ एकदम वरिपरि फ्रम कङ्क्रिट वालहरू, ग्रेभल वालहरू चाहिँ उठाइएको छ र यो पार्कमा कुनै क्षति नहोस् भन्ने हिसाबले निरन्तर काम पनि भइरहेको छ। र अस्ति शुक्रबारको दिन पनि यहाँ काम भएको थियो र अहिले त्यो ठाउँ चाहिँ अलिकति पानी परेकोले गर्दाखेरि त्यो अलिक बिगारेको हो कि भन्ने लाग्छ, यहाँ त्यो देखिँदैन। दर्शकवृन्द, जुन अस्ति शुक्रबारको दिन काम भएको थियो श्रमदान, यो चाहिँ मितेरी पुल जोगाउनको लागि पनि यसमा कुनै क्षति नहोस् भन्ने हिसाबले मेयर हर्क साम्पाङको आह्वानमा यहाँ चाहिँ काम भएको थियो। यहाँ चाहिँ वाल उठाउने काम भएको थियो, त्यो यहाँ चाहिँ क्षति भएको छ। त्यही बेलुका ठुलो पानी परेकोले गर्दाखेरि सबै बगाएको छ र सायद एक दुई दिन पानी नपरेको भए यो एकदमै कङ्क्रिट भएर बस्थ्यो, यो बगाउन सम्भव थिएन। तर त्यही दिन काम गरेकै बेलुका राति पानी परेकोले गर्दाखेरि यहाँ यो ठाउँमा यहाँ जुन यहाँ देखिराख्नु भएको छ अलिकति यो धर्को जस्तो यहाँ चाहिँ हो काम भएको थियो। तर अहिले पानी परेकोले गर्दाखेरि, त्यही राति पानी परेकोले गर्दा सबै बगाइएको छ। यत्रो श्रमदाताहरूले दुःख गर्नुभएको चाहिँ यहाँ अब प्रकृतिसँग पक्कै पनि सकिँदैन, प्रकृतिसँग जुझ्नलाई निकै गाह्रो छ होइन। तर सक्दो प्रकृतिले क्षति नहोस् भनेर संरक्षण गर्न खोज्नु भएको थियो हाम्रो श्रमदाताहरूले, मेयर हर्क साम्पाङले। र अहिले चाहिँ त्यस्तो ठुलो क्षति नभए पनि गरेको काम चाहिँ यहाँ बगेको छ। सायद पानी परेन, यदि त्यस्तो हो भने केही समयपछि फेरि गर्न सक्नुहुनेछ सायद। र अहिलेसम्म यो ग्रेभल वाल नागेर पानी गएको छैन। यो ग्रेभल वालको आधासम्म चाहिँ पानी आएको रहेछ, आएको थियो। र दर्शकवृन्द, यो ठाउँमा चाहिँ पानी निकै मजाले आएको रहेछ। यहाँसम्म आएर चाहिँ यो ग्याबिङसम्म पानी आएको देखिन्छ। यो ठाउँ अलिक होचो भएकोले गर्दा पानीको बहाव, ठुलो पानी आउँदाखेरि चाहिँ यो सबै यो ग्याबिङसम्म चाहिँ आइपुग्ने रहेछ यो पानी। र यो ग्याबिङबाट हुँदै यहाँ यसरी गएको छ र यहाँबाट पानी उता मोडिएको देखिन्छ। निकै ठुलो पानी परेको थियो हिजो अस्तिको राति, हिजो बिहानसम्म एकदमै ठुलो पानी, हिजो बिहान एकदम ठुलो पानी थियो यो खोलामा। र आँटी नाटी पानी भएकोले गर्दाखेरि पनि यो ग्याबिङ माथि माथि पानी आएको छ। र यो यताबाट पानी आयो भने त पस्यो भने त निकै राम्रै क्षति पुर्याउने जस्तो देखिन्छ। र यसलाई तटबन्धन गर्न, यसलाई चाहिँ चाँडै सुरक्षित गर्नु चाहिँ अति आवश्यक देखिएको छ। र यो नभए यसले चाहिँ यो यति सुन्दर बनेको पार्कहरूमा केही न केही क्षति पुर्याउँछ नै। र पक्कै पनि यो भर्खरै हिजो मात्रै परेको पानी अझै पानी आउन बाँकी नै छ भनेर मौसम विज्ञहरूले भनिराख्नु भएको छ। पानी निकै ठुलै आउँछ र ठुलै क्षति पुर्याउँछ भन्ने कुराहरू चाहिँ बाढी पहिरोहरू निकै ठुलो आउँछ भनेर मौसम विज्ञहरूले भनि नै राख्नु भएको छ। र यो यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ, यो ग्याबिङको माथि माथि पानी आएको छ। र अहिले चाहिँ पानी कम भएकोले गर्दा, घटेकोले गर्दाखेरि पानी आफ्नै बहावमा छ। र हिजो बिहान चाहिँ यतिको धेरै यो ग्याबिङसम्म पानी आएको थियो। यो पदमार्ग निकै अहिले दर्शकवृन्द म आरा धरानमा आइपुगेको छु। र हिजोको जुन अविरल पानी थियो, रातिदेखि परेको पानी बिहानसम्म परेको थियो र त्यसले खोला निकै ठुलो बढेको थियो र अहिले चाहिँ खोला घटेको छ। र प्रत्यक्ष रूपमा यहाँ सधैँ यो आरा धरान र यो वरिपरि जति पनि पार्क छ त्यसमा चाहिँ उहाँ संरक्षण गर्नका लागि गीता दिदी निकै खटिराख्नु भएको छ। नमस्कार दिदी। नमस्कार दिदी, जुन यो हिजो पानी जुन परेको थियो नि अस्तिको राति र हिजो बिहानसम्म निकै ठुलै पानी पर्यो होइन, त्यसले त्यो माथिसम्म पानीको आएको लेयर देखिन्छ होइन, चाहिँ के छ यो अघिल्लो पटक वर्ष पनि त्यस्तै भएको थियो कि के छ दिदी?
हजुर हजुर।
यो अघिल्लो पल्ट वर्ष भन नि पोहोरको साल भन नि यति साह्रो ठुलो त आएको थिएन, पोहोर पनि आउनु त आएको थियो, यति ठुलो आएको थिएन।
हजुर हजुर
त्यो जुन अब ग्रेभल लगाएकोले नै थामिरहेको थियो।
हजुर
अनि यो अस्तिको यो शुक्रबार बेलुकीको चाहिँ बाढीले चाहिँ अति नै गरेछ।
हजुर हजुर
अनि त्यहाँ जस यो आराधरनको त्यो के अरे रेलिङ छ, त्यहाँदेखि उतापट्टि चाहिँ मजाको यसरी माटो झरिरहेको थियो।
हजुर
अनि म चाहिँ त्यो पार्दा चाहिँ चारवटा भुइँ कटहर पनि छ, त्यो पार्दा चाहिँ होइन सबैले वा कस्तो भयो होइन, कस्तो पाइनएप्पल अथवा के भन्दै झर्नुहुन्छ क्या भुइँ कटहर होइन, हामी त खास भुइँ कटहर हो होइन।
हजुर
अनि त्यहाँ चाहिँ म भुइँ कटहरै भुइँ कटहर रोप्छु भनेर चाहिँ मैले झन्डै पनि 10-12वटा रोपेको पनि थिएँ।
हजुर
अनि मेरो विचारमा यो बाढीले मलाई त्यस्तो लागिरहेको थियो, आजको राति यो शुक्रबारको रातिले चाहिँ खै पनि त्यता चाहिँ पस्यो कि भन्ने मलाई एकदम थियो, शङ्का थियो, तर पसेछ। अनि अब यस्तै हो भने चाहिँ यो जुन अब निसानेको चाहिँ पहिरो झरेर यता थुने, त्यो पहिरोले चाहिँ उता थुन्यो भने यता आयो भने चाहिँ आराधरन चाहिँ लाने सम्भावना हुन्छ।
है
यसको लागि चाहिँ अब एकदम चाँडोभन्दा चाँडो चाहिँ त्यहाँ ग्रेभल चाहिँ माथिसम्म जुन अहिले त्यो एउटा ढुङ्गा छ, पोहोरको साल त्यो ढुङ्गा मासतिर थियो, ढुङ्गालाई पनि यसरी पल्टाएर तलतिर झारेको थियो, त्यो ढुङ्गालाई चाहिँ सबै हामीले नै पुरै अब प्लास्टर गरेको छ होइन, त्यो चाहिँ दर्रो बनाएको छ।
हजुर
त्यो ढुङ्गाको लेभलमा चाहिँ माथिसम्म उठाएन भने आराधरन चाहिँ लाने सम्भावना छ।
है निकै ठुलै। तर हिजो रातिको पानीले त निकै ठुलो त्यो के भन्छ त्यो तारजालीलाई पनि नआएको देखिन्छ नि होइन?
लागेर पनि यता आइसक्यो र यो जुन अब यस्तो यो रेलिङ छ, त्यो रेलिङको त्यो पाताले गर्दाखेरि छेकिएछ, नत्र भने चाहिँ त्यो अलिक उच्च नभइदिएको भने यता पनि पस्ने रहेछ।
हजुर हजुर
अनि अब यसलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो आज भोलि नै छिटोभन्दा छिटो चाहिँ लगाएन भने अब यस्तै अस्ति शुक्रबार बेलुकीको जस्तै आयो भने चाहिँ निसानेको यता यो निसानेले चाहिँ के गर्छ, निसानेको चाहिँ कस्तो छ भने त्यो त्यहाँदेखि सोरेर आयो भने त्यो त पानी त यता वरि ठोकिने हो नि त होइन।
हो
त्यही कारणले गर्दाखेरि चाहिँ सम्भावना छ। र यो पारी बस्ने जुन अब गोर्खा चौतारीमा काम गर्नुहुन्छ भाइहरू, उहाँहरू चाहिँ अब यो खोला तर्नु नसकेर उहाँहरू आजदेखि चाहिँ यता नै बस्ने कुरा पनि भइरहेछ।
हजुर ए
एकदमै यहाँ चाहिँ जस्तो भए पनि सानोतिनो झोलुङ्गे पुल वरिपरि गएर झोलुङ्गे पुल लाउनु पर्ने आवश्यकता चाहिँ छ, एकदमै जरुरी छ।
ए हजुर हो
किन पारिवारी गर्नै पर्छ। अब हामीले पनि बिरुवाहरू गोड्दाखेरि होइन, पोहोर पनि मेरो साथीहरूको एक दुईजनाको बुट लग्यो बगाएर पनि लग्यो होइन।
हजुर
हामीले त्यो के अरे खोलै तर्नु नसकेर पनि एकदमै गाह्रो, यो चाहिँ बर्खामा चाहिँ गाह्रो नै छ।
है
र त्यो हामीले छिटो चाँडोभन्दा चाँडो चाहिँ हामीले त्यो ग्राभल लगाएन भने चाहिँ आराधरन चाहिँ लाने सम्भावना छ। यसमा चाहिँ
पक्कै पनि यो त भर्खरै मात्रै यो वर्षा यो होइन सालको त भर्खरै मात्रै वर्षा सुरु भएको छ होइन?
भर्खर मात्रै छ। र पोहोरको बाढी आएको ठुलो आएको थियो, तर पोहोरको भन्दा पनि बेसी ठुलो यो अस्तिको शुक्रबार, यो शनि नभने शुक्रबारको हिजो शनिबार आज आइतबार शुक्रबारको बाढीले चाहिँ यो बगाएको।
है शुक्रबारको राति हिजो। हजुर
अनि मलाई कस्तो टेन्सन लाग्यो। अनि यहाँ रात दिन जति पनि यो फुलबारीहरू एउटा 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 बोटै पछि मैले अहिले जुन जति पनि यो संरचनालाई चाहिँ अब यस के अरे स्याहार सुसार गर्ने, यो जति पनि प्लानहरूलाई स्याहार सुसार गर्ने।
हजुर
अनि अहिले म पोहोर असोजदेखिको यहाँ म बसिरहेको छु। अनि मलाई एकदम राति पनि टेन्सन लाग्यो। जस्तै अब म पोहोरको साल उता म माथि त्यसलाई मालामा हुँदाखेरि त्यो मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र बेगा लेखेको त्यो माछा पुछ्रेमा होइन माछाको आकार थियो। अनि हामीले माछा पुछ्रे पनि हाम्रो मेयर साहबले नामाकरण गर्नुभएको थियो। त्यसमा हामीले 5जनाले धेरै दुःख गरेर हामीले त्यो प्लानलाई बनाएको थियौँ होइन। त्यो लाँदाखेरि म रुएँ पनि। अनि अहिले जस्तै अब त्यसलाई पनि त्यो पछि होइन त्यो बितिसकेर पछि लगाइयो नि त, जुन अब त्यो अब नबगिकन अगाडि नै त्यो ग्राभल लागेको थियो भने सायद अहिलेसम्ममा सबैको पाठशाला हुन्थ्यो होइन।
हजुर हजुर
सबैजनाले जति पनि बनाएको थियो अनि त्यो पनि बगाएर लग्यो होइन।
ए भनेपछि पोहोर तपाईँहरूले त्यो फुलकै त्यसरी बनाउनु भएको थियो नाम? हजुर
अनि त्यसपछि अब यो आराधरनलाई पनि चाँडोभन्दा चाँडो चाहिँ हामीले एकदम यसलाई चाहिँ हामीले त्यो के अरे के भन्छ जोगाउन आवश्यकता छ।
जोगाउन आवश्यक छ। हजुर
हाम्रो मेयर साहबले चाहिँ यो त आजभोलि नै यो चाहिँ एकदमै जोगाउनै पर्छ। यति धेरै हाम्रो संरचना छ होइन।
यता यता हजुर हो
किनभने यो भनेको त तपाईँको हजारौँ अब पर्यटकहरू आउने क्षेत्र हो नि त नि।
हजुर हजुर दी।
अब मान्छेले होइन पोहोरको साल पहिला 10 रुपियाँ थियो टिकट, 15 रुपियाँ भयो, योपालि 20 रुपियाँ भयो होइन।
हजुर हजुर।
अनि 20 रुपियाँ टिकट भन्नाले कसैले भन्दाखेरि चाहिँ अनि यहाँ जति पनि यो आरा धरान आएर यो सबै होइन यो प्लानहरू हेरेर यसको संरचना सबै हेरेर होइन तपाईँहरू त 20 रुपियाँ त होइन 50 रुपियाँ चाहिँ टिकट लिनुपर्ने रहेछ पनि भन्नुभएको छ।
हजुर। है हेरेर उहाँले एकदम चित्त बुझाउनुहुन्छ होइन त?
हजुर, चित्त बुझाएर भन्नुभएको छ, किनभने अब यो जुन फलाइचाले मात्रै त सोधेको छैन नि त, यो प्लानहरू छ, यो प्लान त्यसै बढेको छैन नि त, यसलाई त स्याहार सुसार गर्नु पर्यो होइन, मलजल लाउनु पर्यो, यसको धेरै छ।
हजुर। हो हो हो, सही हो। हजुर हजुर।
अनि जुन अब यो मेयर हर्क साम्पाङ पनि मैले यो प्लानमा लेखेको छु होइन, यो पनि एउटा हजुर हजुर एउटा पाठशाला, यो पनि एउटा पाठशाला भएको छ।
ए हजुरले यहाँ लेख्नु भएको रहेछ। ओहो ए ल।
सबैले पनि वा कस्तो मजाले लेखेको भनेर उहाँले मेयर हर्क साम्पाङ भनेर उहाँले भन्नुहुन्छ होइन। यो चाहिँ अहिले सबै यो हप्तामा दुईचोटि यो झार उखेल्नुपर्छ होइन, यसको मेहनत धेरै छ नि त नि यहाँ।
हजुर।
अनि त्यसपछि यत्रो धेरै डोनेसन गरेर संरचना यसरी फलैचा बनाएको छ। अनि अब हामीले चाहिँ ठ्याक्कै यहाँ बाढी पस्यो भने त हामीलाई त यो त विश्वमै नराम्रो मेसेज जान्छ नि त।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि चाहिँ जति भएको यो जुन सुकेको सिमलीदेखि उता यो जुन ढुङ्गाको लेभलमा चाहिँ हामीले लाउनै पर्छ, आवश्यकता छ एकदम यसको लागि चाहिँ।
ए हजुर हजुर। दिदी तपाईँलाई यो आइडिया चाहिँ कसरी आयो, मेरो हर्क साम्पाङ लेख्ने चाहिँ आइडिया?
यो आइडिया अब पहिला पनि माथि लेख्दाखेरि पनि मैले नै सोचेको थिएँ होइन, सोचेको थिएँ।
हजुर। ओहो यहाँ
अब एउटा एउटा हुन्छ नि। अनि मैले चाहिँ यस्तो भयो, यसको आइडिया चाहिँ मैले के सोचेँ भने जुन यहाँ माथि मेरो हर्क साम्पाङ र हामी उपमेयर आइन्द्र विका लेखेको थियौँ नि माछापुच्छ्रेमा, अनि त्यसमा चाहिँ अब त्यो बगाएर लाँदाखेरि म रुएँ पनि क्या, दुःख त्यसमा हामीले यति धेरै मिहिनेत गरेको थियौँ।
हजुर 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 हजुर
अनि त्यसपछि मैले चाहिँ यो हर्क साम्पाङ पनि म लेख्दिनँ पनि थिएँ होला होइन, लेख्दिनँ थियो होला, तर अब राम्रो गर्ने मान्छेले राम्रै भन्न सक्नुपर्छ क्या हामीले।
हजुर। सही हो सही हो।
अहिलेको जमानामा होइन, अहिलेको जमानामा हामीले राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, हाम्रोलाई हाम्रो भन्न सक्नुपर्छ होइन।
हो।
तर मान्छेमा त्यो चेतना कहिले पनि आउँदैन रहेछ क्या। अनि त्यो म लेख्दिनँ पनि थिएँ, मलाई यो लेख्न मलाई बाध्य इक भयो क्या।
हजुर दिदी। हजुर।
अनि के अरे दुइटै लेख्नु त हामीले दुइटै लेखेको, तर उपमेयरको चाहिँ नाम आएन, हर्केलाई बगायो, हर्केलाई बगायो, हर्के लेखेको बगायो भन्ने कुरा चाहिँ मेसेज मेरो कानमै सायद उहाँले सोच्यो होला, उहाँहरूको समर्थन भन्ने सोचेको होला।
अँ अँ
समर्थन अब राम्रो मान्छेले जहिले जसलाई पनि गर्छु नि होइन, तर जहिले पनि मेरो कानमा त्यसरी हर्केलाई बगायो भन्ने चाहिँ मलाई म जहाँ पनि मेरो हर्क साम्पाङ चाहिँ लेख्छु नि भनेर मसँग एकदमै उ थियो क्या, उकुस मुकुस थियो।
हो हो। हजुर। अँ ए हजुर।
जब अनि मैले त्यसपछि भदौदेखि असोजदेखि मैले काम गरेपछि चाहिँ कहाँ लेखौँ लेखौँ भने यसो सोचेँ म यो भित्तामा लेख्छु भनेर मैले चाहिँ कसैले भनिनँ, यो लेख्दाखेरि मैले कसैलाई भनिनँ, यो सरप्राइज
अँ अँ कसैलाई सोध्नु भएन पनि, भन्नु पनि भएन। हजुर।
कसैलाई भनिनँ पनि, सोधिनँ पनि, मैले कसैलाई मिडियामा पनि मैले सरप्राइज दिएँ क्या सबै।
अँ हजुर।
जब पलाएपछि होस् भनेर मैले यहाँ चाहिँ मैले आफ्नै मनले चाहिँ आफैले नै मैले यहाँ लेखेको।
अँ अँ त्यही त कति मजाको देखिने रहेछ नि दिदी।
अनि त्यसपछि यहाँ जुन अब 1 2 4वटा 5वटा छ होइन, यो भुइँकटर।
ए यहाँ अँ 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 यो भुइँकटर।
अनि यो भित्तैभरि यो माथिदेखि यहाँसम्मै थियो नि त ढिस्कुन होइन, भित्तैभरि अब म यो भुइँकटरै भुइँकटर बनाउँछु भनेर कम्तीमा पनि 13-14वटा मैले भुइँकटर सारिसकेको थिएँ क्या, सारिसकेको थिएँ।
हजुर। ए हजुर।
अनि हेर्नु यत्रो माथि पाहाड, यत्रो माथि पोहोर त्यत्रो हुँदाखेरि यहाँसम्म आएको थियो न, तर योपालि चाहिँ यत्रो बगाएर लग्यो। अनि यहाँ यो नभइदिएको सायद यो पनि लान सक्थ्यो होला होइन। अनि यसले गर्दा यहाँसम्म आएकै रहेछ होइन।
ए यहाँ चाहिँ हजुर, ए ग्राभल यहाँ छ नि त होइन?
अनि यसको लागि चाहिँ एकदमै जति यो ढुङ्गादेखिको हामीले यति चाहिँ यो उठाउनै पर्छ एकदमै।
पानी हजुर।
यो चाहिँ हामीले आजभोलि नै गर्नुपर्ने एकदम यहाँ चाहिँ जरुर छ हाम्रो मेयर साहबले यहाँ चाहिँ आजभोलि नै छिटोभन्दा छिटो चाहिँ हामीले यहाँ ग्राभल लाउनु पर्ने आवश्यकता छ।
हजुर।
मलाई एकदम राति निन्द्रा लागेन।
यो चाहिँ यो हो सही हो। त्यही त यत्रो दुःखले बनाएको संरचना हो नि त यो आरा धरान होइन।
हजुर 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 हजुर
अब श्रमदाताको चाहिँ श्रम र दाताहरूले जुन चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूले लगानी जुन गर्नुभएको छ होइन, त्यो त खेर जानु भएन होइन।
हजुर गर्नुभएको छ। हजुर
यो चाहिँ तटबन्धन भयो भने चाहिँ यो सुरक्षित हुने रहेछ होइन।
हुन्छ हुन्छ हजुर। यो चाहिँ तटबन्ध गर्नै पर्छ।
अँ हजुर।
यो पर त्यो जुन ढिस्कुनो छ नि त्यहाँदेखिको यसरी उठाएर ल्याउनु पर्छ, त्यसपछि उता जान्छ होइन।
त्यो ढिस्कोन हजुर हो। अँ
उता गएर त्यति क्षति हुँदैन, किनभने यो पारी निकै नै तल छ नि त, त्यहाँ क्षति हुँदैन। अनि माथि नै छ, माथि नै छ, माथि नै छ।
पारी त निकै माथि छ त्यो पारीको होइन, माथि नै छ होइन खोलाभन्दा।
अनि यसलाई चाहिँ यो निशाने खोलाले ठ्याक्कै पहिरो आएर छेकिदियो भने त्यो खोला यता आयो नि त, यता आएपछि यो
अँ तपाईँको यो निशाने खोला यसरी आएर पानी यता आउने भएन त, पहिरो गऱ्यो भने।
हजुर हजुर त्यहाँ पहिरो झर्दैछ नि, त्यत्रो झर्दैछ।
हजुर।
त्यहाँदेखिको यता बन्द भएपछि त यता आयो नि त नि।
अँ
अनि यो चाहिँ मैले शुक्रबार राति मलाई निद्रा पनि लागेन, मलाई मनमा लाग्छ नि त, मैले यो यस्तो धेरै यो काम जस्तो कहीँमा पनि मैले अब सबैले देखिरहनु भएको छ, मैले कोट्याएको कोट्याएकै छु मैले होइन।
हो हो हो।
यो के नै थियो र त, मैले यो भित्तामा मैले त 4-5 डोको त मैले माटो मैले घोप्टाएको छु, छरेको छु, यहाँ मल छरेको छु र त्यो भित्तामा पनि यसरी होइन केही त थिएन होइन, यसरी यति धेरै मेहनत छ।
हजुर हजुर। हो हो।
अनि त्यसपछि त हाम्रो यो जति पनि दाताहरूले ल्याउनु भएको यो फर्निचर डोनेसनहरू छ नि त नि, यसको लागि संरक्षण गर्नुको लागि चाहिँ हामीले यो चाँडोभन्दा चाँडो लाउनै पर्छ।
हजुर।
यो चाहिँ एकदमै जरुर छ।
पक्कै पनि।
मेरो यो कटहर लगेछ 10-12 बोट, 10-12 बोट सानो रोपेको थिएँ,
कटहर कतिवटा 10-12 बोट यत्रो हुर्किसकेको थियो, यस्तै थियो अरू पनि? ए यस्तै हो, मतलब यसो फल लागिसकेको थियो?
लागेको थियो न, रोपेको थिएँ, लगिसक्यो।
ए हजुर भर्खर।
अनि हेर्नु त यति थियो नि त, यति माटो थियो, अनि यत्रो धेरै क्षति गर्यो।
ला यहाँ माटो थियो।
अनि हामीले त यहाँ त एकदम जरुर छ पानी त अझै पनि अब भर्खर सुरुवातमा त छ नि त नि। अनि यहाँ चाहिँ हाम्रो मेरो सबले
यो त पछिल्ला हो यो तटबन्धन, पोहोर लाएको होइन त?
यो पोहोर लाएको यिनीहरू, पोहोर लाएको। अनि यो ढुङ्गा त यहाँ थियो, यो माथि थियो।
कहाँ
यो ढुङ्गा त यो जुन यो घुमाउने छ नि त्यहाँदेखि माथितिर थियो, त्यो बाढीले पल्टाएर त्यस्तो गरेर त्यहाँ यसलाई चाहिँ लानु सक्दैन, यसलाई पुरै ढलाइ गरेको छ नि त।
पोहोरै? पोहोरै बगाएको।
अनि तपाईँको हेर्नु पुरै यो झन् यसले गर्दाखेरि छेकिएछ।
तपाईँको त्यही त, यो चाहिँ ग्राभल वाल उठाएको छ यहाँ तल, अनि पुरै यो पुल जस्तो भएकोले गर्दा पनि रोकिएछ नि।
हजुर हजुर। अनि यता आएकै त होइन नि त। आम्मामा, म त शुक्रबारको रातिको हो यो।
पानी त निकै ठुलै आएछ। रातभरि निन्द्रा लागेन तपाईँलाई?
मलाई टेन्सन भयो, राम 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 भन्दै राम राम भन्दै राम राम भन्दै निन्द्रा पनि लागेन होइन।
हजुर।
अब
बिहान कति बजी आइपुग्नु भयो?
बिहान म शुक्रबार म एकदम बिरामी के अरे रुगाले गर्दाखेरि अनि मलाई टेन्सन भयो। बाढी हेरेर मलाई त्यो दिन चाहिँ म आइन सकिनँ, अनि सुतिराखेँ।
हजुर।
तर मनमा दिमाग यहीँ थियो।
पिर भइरहेको।
अनि होस् अब जाँदिनँ भने मेरो बाहिर जाने काम थियो, यिनीहरू जानको बाहिर जाने काम थियो, म बाहिर गएँ।
हजुर हजुर हजुर। अह अह अँ। हजुर
अनि त्यसो भ्यायो भने आउँछु भनेको। अनि तर मैले सबै हेरेँ न्युजमा, यो सबै अब लाखौँ देखेँ।
हजुर।
अनि छक्क परेँ। अनि अहिले अघि आएर यसो हेरेँ, टेन्सन भयो। यो चाहिँ आज भोलि नै लाउनुपर्छ, नत्र भने यो त अब बस्छ।
अँ। यो तपाईँको टिकहरू पनि लडाएछ नि, सानो टिकको बिरुवाहरू लडाएछ
हजुर सबै यति यत्रो यत्रो ढिस्किनु थियो यहाँ।
है। यो त पानी खानेपानीको होइन त न?
होइन यो हाइड्रो पावरको हो, बिजुलीको बाल्ने, बिजुली यो तलको चाहिँ बिजुली बाल्ने हो।
ए सरी, हाइड्रो पावरको यो त। अँ अँ। हजुर।
अनि क्षति त यो हाइड्रो पावरको हो।
त्यो पाइप पनि के कालो पाइप जुन छ नि?
हजुर यो बिजुलीकै हो तल बाल्ने।
ए हजुर,
अचम्म यत्रो माथि आएर यहाँ पस्नु भनेको कत्रो चाहिँ आयो होला भन्नु न तपाईँ।
त्यही भनेको हो।
अनि
त्यो खोला चाहिँ यसरी नगएर यसरी हानिएछ क्या, यतापट्टि हानियो क्या योपल्ट।
यता हान्यो, यतापट्टि हान्यो, अनि यतापट्टि हानेर पनि पारी पनि गएकै छ नि माथिसम्म।
हजुर। है अन्त
अनि कत्रो आयो होला राम्रो राम्रो। म त निन्द्रै लागेन त्यो शुक्रबार त, शनिबारको त आएन नि, शुक्रबारको हो नि।
शुक्रबार हो, शुक्रबारको रातिको पानीले चाहिँ निकै ठुलो क्षति गर्यो होइन।
हजुर बेलुकीको हो, रातिको हो। गऱ्यो यस यहाँ त यहाँ डरमर्दैछ। यसलाई यो नभएको भने यता पस्थ्यो पनि होला। यहाँ पस्यो भने त सबै बर्बाद हुन्छ हाम्रो।
अन्त हो।
अनि तर यो जुन अब त्यहाँ ताजा ल्याएर यस्तै उठायो भने त केही पनि हुँदैन।
अँ।
उठाउनु चाहिँ निकै उठाउनु पर्छ, किनभने निशाने डेन्जर छ क्या, त्यो पहिरो गइरहेको छ त्यहाँ चाहिँ अब यसरी झरेर थुप्रेपछि त खोला त यता ठोकिने भयो नि त, ठोकिने भयो।
हजुर हजुर। हो हो हो।
त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ आवश्यकता छ।
हजुर। पक्कै पनि दिदी, यो निशानी चाहिँ फेरि एकदम सबैतिर पानी होइन बटारिएर त्यो निशानी खोलाबाट आउँछ नि त होइन, पहिरो पानी मात्र आउँदैन, ढुङ्गा है ठुल्ठुलो ढुङ्गाहरू लडाउँदै ल्याउँछ, त्यसले गर्दाखेरि निकै ठुलो क्षति हुन्छ नि होइन।
हजुर आउँछ, हजुर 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 हजुर। अनि आए हाम्रोमा उता अहिले जुन पर बगरकोटमा चाहिँ त्यो पुलको लागि त्यसको सुरक्षाको लागि त्यहाँ गठ बाँध्दै हुनुहुन्छ नि होइन,
ल अब हजुर हजुर।
त्यहाँभन्दा जटिल चाहिँ यहाँ देख्छु म चाहिँ, त्यहाँ यहाँ देख्छु।
हजुर हो।
हस् त
त्यही त, अब आफूले यत्रो संरक्षण गरेको ठाउँ होइन, यत्रो दुःख गरेको ठाउँ बगाउनु त नबगाउला, तर कुनै अलिकति क्षति भयो भने पनि त होइन निकै पीडा हुन्छ नि होइन।
कस्तो हुन्छ नि, मलाई माछापुच्छ्रेमा त्यो मेयर हर्क साम्पाङ राजेन्द्र बेगा बगाएको बेला म रोएको छु बसेर होइन।
हजुर
त्यसो हामीले कति दुःख गरेको छौँ नि त नि, त्यहाँ कत्रो कत्रो ढुङ्गा फुटाएको छौँ, कत्रो कत्रो बुट्टाहरू होइन उखेलेर त्यस्तो त्यो ठाउँलाई कसरी बनाएको थियौँ न हामीले होइन।
हजुर।
त्यही मिहिनेत गरेको थियौँ, सबैको पाठशाला थियो। त्यो बगाउँदाखेरि पनि प्राकृतिक हो होइन, भोलि होइन त्यो त दैवी प्रकोप हो नि त, तर पनि चित्त चाहिँ दुख्दो रहेछ होइन, यसो गर्दा यस्तो हुने रहेछ, के गर्नु हाम्रो त अब के अरे उखान छ नि त, हगिसकेर दैलो देख्ने भन्ने उखान छ क्या बुढापाकाको मान्छेले पनि उहिले कुरा खुइले भन्छ नि, उहिले कुरा सत्य कुरा, जब कि बितिसकेपछि चाहिँ हाम्रो दिमागले भ्याउने हाम्रो त्यो पछाडि दिमाग हुन्छ क्या।
हो। अँ। हजुर। हो। हजुर।
अनि त्यहाँ पछि त्यसरी लगाउँदाखेरि यसरी पहिला लगाएको थियो भने यस्तो हुँदैन थियो भने अझै म कल्पना गर्छु, त्यहाँ हेर्नै सक्दिनँ म, खोला छ त्यस्तो मिहिनेत गरेको। अनि यसलाई पनि चाँडो नै चाँडोभन्दा चाँडो नै लाउनु पर्छ भन्ने चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ यहाँबाटै मेसेज होइन, उहाँले थपाइसक्नुभएको छ तैपनि होइन। अनि मलाई चाहिँ एकदम दुःख लाग्यो, यति जाँदा नै दुःख लागिरहेछ।
हो त, यदि होइन समयमै यसलाई तटबन्धन गर्न पायो भने कुनै पनि क्षति नहोस् भन्ने न हो होइन, थोरैभन्दा थोरै पनि क्षति नहोस् भन्ने न हो नि होइन।
हजुर नहोस् एकदम, हजुर हजुर, थोरै पनि क्षति नहोस् र यसलाई एकदम आजभोलि नै एकदम जरुर छ, यो चाहिँ म भन्न चाहन्छु एकदमै।
हजुर होइन, जरुरी छ। हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद हजुर।
हस्।
अनि कस्तो पो मैले त्यो।
दर्शकवृन्द, यो चाहिँ फ्लावर ब्रिज मुनि जुन पानी यहाँहरूले देखिरहनु भएको छ र पहिलाभन्दा बढेको अवस्था छ। र अस्ति गत शुक्रबार, मतलब हिजो अस्तिको दिन शुक्रबार जुन पानीको बहाव ठुलो थियो र अहिले कम भइसकेको छ। र मौसम विज्ञहरूले भनेअनुसार पानी अझै पर्न बाँकी नै छ, पानी पर्छ, 4-5 दिनसम्म पानी पर्छ र यसले ठाउँ ठाउँमा चाहिँ बाढी पहिरो ल्याउने आकलन गरिएको छ। र यो अहिले यो पानी हिजो शुक्रबार बेलुका राति परेको देख्दाखेरि निकै ठुलै पानी परेको थियो। त्यसले निकै अरू ठाउँहरूमा होइन, अरू खोलातिर चाहिँ निकै क्षति, धरानको पनि धेरै खोलाहरूतिर क्षति पुर्याएको छ। र अहिले यो श्रम संस्कृति पार्कभित्र त्यस्तो खासै देखिँदैन,